हेलो सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। यहाँहरूलाई धेरै धेरै स्वागत छ बिरेन भ्लग 30मा। अनि आजको दिन म फेरि मेरो छुट्टी छ अनि आज फेरि म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूमाझ। अनि आज म के के गर्नेवाला छु म तपाईँहरूलाई भ्लग मार्फत देखाउने नै छु। अहिलेको स्थिति कुरा गर्नुपर्दा चाहिँ गर्मी एकदम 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 एकदमै धेरै बढेको छ, लगभग 38-40 38-40 पुगिरहेको छ। अनि आँपहरू फल्ने सिजन पनि भइरहेको छ, आँपहरू पनि फलिरहेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु बाटोबाट लिएको आँप यस्तो यिनीहरू हो, टक्क फलिरहेको छ। अनि भरे म बाटोमा पनि देखाउने छु तपाईँहरूलाई, तर पहिलाको जति चाहिँ झरेको छैन। अनि बाहिरको अवस्था देखाउनु पर्दाखेरि चाहिँ बाहिरको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् है त। अहिलेको स्थिति कुरा गर्नुपर्दा चाहिँ गर्मी एकदम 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 एकदमै धेरै बढेको छ, लगभग 38-40 38-40 पुगिरहेको छ। अनि आँपहरू फल्ने सिजन पनि भइरहेको छ, आँपहरू पनि फलिरहेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु बाटोबाट लिएको आँप यस्तो यिनीहरू हो, टक्क फलिरहेको छ। सो फिलहालै चाहिँ म उठिसकेको छु। अनि त्यस पछाडि अब टक्क मेरो ओछ्यान सोछ्यान पनि मिलाएको छुइनँ, ओछ्यान सोछ्यान मिलाउनु पर्नेछ अनि कपडा सपडा धुनुपर्ने छ। ल त्यस्तै छ आज सरसफाइको कार्यक्रमहरू हुन्छ। अनि भरे भरे हाम्रो प्लान पनि छ एउटा प्लान, अनि त्यो प्लान तपाईँहरूलाई सक्सेस भयो भने म त्यो प्लान पनि तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु, के प्लान छ त हामी दुईजनाको भनेर। ल अहिले कुरा गर्दै गरौँला होइन। अब टक्क किचनतिर टोइलेट वासरुमहरू टक्क सफा गर्नु पऱ्यो भनेको समिराले नै हिजो राति ड्युटीबाट आइकन सब सफा हानिदिएछ, फ्लोरहरू त्यहाँदेखि लिएर किचनहरू सब समिराले हिजै हानिदिएछ। अनि मेरो चाहिँ खासै धेरै काम छैन, अब टक्क खाना सब्जीहरू बनाउँदैछु। अनि आजभोलि भ्लग चाहिँ एकदम ढिलो ढिलो आइरहेको छ, किन होला भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ एकदमै धेरै बिजी छु अनि स्केड्युल एकदम धेरै बिजी छ, अनि त्यही भएर एकदम धेरै ढिलो भइरहेको छ। त्यस्तै छ गाइज, के गर्नु र, यस्तै हो जिन्दगानी होइन त। हो हाम्रो चाहिँ सिरकहरू नधोएको धेरै भएको छ, अनि त्यही भएर टक्क सिरक चाहिँ धोइदिनु पर्छ होला। अब जे होस् मेसिन छ र सजिलै छ भनौँ न। मैले एउटा सिरक चाहिँ धुन लगाइसकेँ उतानिर वासिङ मेसिनमा। अब तपाईँहरूसँग म एकछिनबाट भेट्छु। अब चाहिँ खाना सब्जीतिरै म लाग्छु है त, छिटो छिटो। साथीहरू अहिले चाहिँ खाना सब्जीहरू पाकेर रेडी भइसकेको छ। टक्क यहाँ छ खाना अनि यहाँ छ टक्क सब्जी। यो चाहिँ के पो भन्छ हौ यसलाई त, सिमीको दाल भन्छ नेपालमा चाहिँ, अनि इङ्ग्लिसमा चाहिँ रेड किडनी रेड बिन्स भन्छ। अनि एउटा उयो पनि भन्छ के भन्छ यसलाई, ल कमेन्ट गरिदिनु के भन्छ, मैले बिर्सेँ यार। अब टक्क समिरालाई यहाँ खाना हालिदिन्छु अनि म जान्छु खाना पुऱ्याउन म खाएर। अल राइट साथीहरू, यतिखेर चाहिँ समिराको लागि खाना रेडी भइसकेको छ। अब चाहिँ म यो साइकलमा झुन्डाउँदैछु, किनकि म बिर्सिन्छु नि त जाने बेलामा कहिलेकाहीँ साइकलहरू। टक्क टक्क यो साइकल लिएर जानेछु है त। सो मैले यतापट्टि बाहिरपट्टि चाहिँ यो पानी राखिदिइसकेको छु चराहरूको लागि। यहाँनिर चराहरू आएर खान्छ पानी, सानो सानो चराहरू, यत्रो यत्रो सानो सानो चराहरू। साथीहरू अब चाहिँ म खाना लिएर जाने बेला भइसकेको छ, टोटल्ली रेडी पनि भइसकेको छु। अब हेलमेट लाउँछु अनि त्यस पछाडि जान्छु टक्क। ल तपाईँहरू भिडियो ट्युन गर्दै गर्नु होला, बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै देखाउँदै लान्छु। आज चाहिँ मेरो त्यो साइकलको स्ट्यान्डको त्यो मोबाइल ट्राइपोड चाहिँ छैन, अनि त्यही भएर मैले हातले नै देखाउनु पर्ने हुन्छ, सकेसम्म म देखाउँछु है त। सो अल राइट साथीहरू, म चाहिँ बाहिर निस्किसकेको छु। अनि यहाँ चाहिँ समिराको टक्क उयो खाना अनि टक्क साइकल पनि समिराकै हो, किनकि मैले मेरो साइकल चाहिँ बेची पठाएँ, त्यही भएर टक्क समिराकै साइकल युज गरिरहेको छु। बाहिरको अवस्था यस्तो छ, टक्क माटो साटो थुपारेको छ, पहाडै बनाएको छ भनौँ न। अब यो समिराको साइकललाई चाहिँ ऊ परसम्म डोराउने हो, किनभने यो साइकल कमजोरी छ नि त, त्यही भएर यहीँबाट कुदाउँदिनँ, टक्क डोराउने हो टक्क। अनि पर पिच रोडमा निकालेपछि मात्रै अनि चढ्ने हो। माया गर्नु पऱ्यो नि त होइन साइकललाई। जाँदैछु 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 टक्क, यसरी सुरु हुन्छ हाम्रो यात्रा।
साथीहरू, म चाहिँ यस्तरी छु, यो दाहिनेले चाहिँ अलिक कन्ट्रोल गर्नै सक्दिनँ साइकल, त्यही भएर यो गाह्रो छ मलाई। सो म चाहिँ अहिले टक्क काम गर्ने ठाउँमा आइसकेको छु। अनि मिस्टर मोहम्मदले बबाल काम हान्दैछ पुरा नबसेको। म मिस्टर मोहम्मद सुगुल ज्यादा ज्यादा सही हो, सही हो। यहाँबाट बिस्कुटहरू बनाइरहेको छ मिस्टर मोहम्मदले। अनि टक्क समिरा चाहिँ कहाँ गएको छ थाहा छैन, यहाँभित्र छ जस्तो लाग्यो। खाना यहाँ छ टक्क। ला धेरै भयो क्या, गरौँ छ त यार। औ आफै भन्ने आफै भन्ने 2 बजीसम्म सुत्नु अनि कनकन गर्ने।
अनि भात पकाउनु 1 घन्टा कति आयो, 4 बजे 2 बजीसम्म सुत्दाखेरि भात पकाउनु 2 घन्टा लाग्छ।
अनि भात पकाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो, भात पकाउने मात्र काम छ र?
यताउता के
यसो कपडा सपडा धुनु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो,
सबै हिजो रुम सुम सफा गरेको छु, केही गर्नु छैन त।
केही गर्नु छैन।
त्यसो भन्दा चाहिँ साँच्चै रुम चाहिँ सफा गर्नु परेछ है, रुम चाहिँ सफा गर्नु परेछ।
रुम त सफै छ त, त्यहाँदेखि सफा के गर्ने?
सफा गर्नु परेछ।
ल साथीहरू, अब चाहिँ समिराले खाना खान्छ, म चाहिँ एकछिन यहाँ दोकान हेर्छु। खाना खाने होइन? ए ल खाउ न ल, यहीँ ल्याएर खाने कि बाहिर भित्र खाने?
खानेकुरा के छ त्यसमा भर पर्छ।
खानेकुरा वीरेन भान्सामा भइसकेपछि चिन्ता गर्ने तिमी।
यहाँ बसेर खानु पर्यो।
ठिक छ खाना? कस्तो रहेछ?
मिठो रहेछ, हेर्दा मिठो छ खाँदा।
ए ल ल। सो अल राइट साथीहरू, यतिखेर चाहिँ मैले स्कुटी हात पारिसकेको छु। अब चाहिँ म तपाईँहरूलाई स्कुटी भ्लग गराउने छु र सुइँ तपाईँहरूलाई टक्क बाबा बाबा ल ल ल ल, स्कुटी भनेको स्कुटी नै हो नि, साइकल कहाँ, साइकल कहाँ, स्कुटी। ल मेरो राइट साइडमा हेर्न सक्नुहुन्छ समुद्र एकदमै बढेर आएको रहेछ आज। ओ my God, ये ल बबाल दामी। ओइ ल ल गाइज, अल राइट साथीहरू, एकैछिन मनलाई शान्त पार्नको लागि नेचुरल थेरापी लिनको लागि चाहिँ म यहाँनिर समुद्रको साइडमा आएको थिएँ र अहिले भने चाहिँ मैले लगभग 2 मिनट जस्तो नेचुरल थेरापी लिइसकेको छु। र मेरो स्कुटर चाहिँ यहाँनिर खडा छ टक्क। यो स्कुटर एकदम बबाल रहेछ है गाइस, चाहिँ तपाईँहरूले पनि लिन चाहनुभयो भने चाहिँ लिँदा हुन्छ, बबाल रहेछ। अनि यो लुकिङ ग्लास पनि हालेको छु। यो लुकिङ ग्लास चाहिँ हाम्रो सुभाष ब्रोले दिनुभएको हो, हाम्रो सुभाष ब्रो सेफ ब्रोले दिनुभएको हो, टक्क उहाँले दिनुभएको, एकदम ठुलो योगदान गर्नुभएको छ। यसले एकदम धेरै काम गर्दो रहेछ लुकिङ ग्लासले। सो तपाईँहरू देख्न सक्नुहुन्छ समुद्र भर्सेस मेरो स्कुटी, ए समिराको स्कुटी है, मेरो होइन है गाइस। ल गाह्रो छ है, मजाले कुदिरहेको छ, आँपहरू टन्नै फलिरहेको छ यतापट्टि चाहिँ। तर यो पहिला चाहिँ छिटो छिटो झर्थ्यो, योपालि झर्दै छैन यार। खजुरको उयो छ यहाँनिर, मेवाहरू खजुरहरू टन्नै छ। ल रमाइलो छ है। जे होस्, स्कुटर भनेको चाहिँ स्कुटरै हो क्या। तर साइकलको चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि एक्सर्साइज चाहिँ थाहै नपाइकन मजाले हुन्छ कि एक्सर्साइज। पहिला पहिला म सुरु सुरुमा कुदाउँदाखेरि मेरो क्या खुट्टा दुख्थ्यो, फिलाहरू दुख्थ्यो। आजभोलि केही दुख्दैन, टक्क त्यस्तो केही वास्तै लाग्दैन। अनि त्यहाँबाट चाहिँ उयो हुन्छ कि कसरत हुँदो रहेछ। अनि यो आँपको बगानमा चाहिँ यो पालि चाहिँ खासै त्यस्तो धेरै आँपहरू झरेको छैन कि बेला भएको छैन कि यार, भेटिँदै भेटिँदैन यार। अनि भेटिँदैन, अनि खासै धेरै फलेको पनि छैन, टेन्सन लागिरहेको छ यार। अस्तिको साली त 6-7 किलो खाए, अस्तिको पालि त 6-7 किलो खाइएको याद छ मलाई। यो पालि त त्यस्तो नहोला जस्तो छ यार, गाह्रो छ हामीलाई। सो हामी ए आमा, यो चाहिँ फेरि सानो सानो भएर हो कि किन, चक्काहरू पनि सानो सानो भएर हो कि किन, छोटो छोटो सानो सानो उयोहरूले पनि रोडाहरूले पनि क्या उफारिदिन्छ कि, सानो सानो चिजहरूले पनि कस्तो धेरै भाइब्रेसन गरिदिन्छ। त्यो तपाईँहरूले सधैँ साइकलमा देखिरहनु हुन्थ्यो, योपालि चाहिँ स्कुटरमा यस्तै छ है, टक्क दिइरहेको हुन्छ। ल मैले चाहिँ यो गाडीसँगै क्रस गरिहालेँ र मलाई सजिलो पनि भयो है। अब म चाहिँ टक्क सिटी सेन्टरतिर अघि बढिसकेको छु। यो बाटो चाहिँ अलिकति टाइट छ, एकदम धेरै यहाँ चाहिँ होसियार गरेर कुदाउनु पर्ने हुन्छ, एकदम सानो छ, साँघुरो छ, त्यही भएर नयाँ नयाँ मान्छेहरूलाई त यहाँ गाह्रो हुन्छ, साइकल कुदाउनु पनि गाह्रो हुन्छ नि। म त साइकल त कुदाउँदिनँ थिएँ, बरु अलिक छिटै जाउँला नि है। ल तपाईँहरूलाई अब यस्तै छ है। अब हेर्नु न गाडीमा घाँस बोकेको मान्छेहरू यहाँनिर यस्तो उयो छ, यस्तो मरुभूमि छ, ओ यस्तो मरुभूमि छ, तर त मान्छेहरू गाईबस्तुहरू पालेर पुरा आम्दानी गरिरहेको हुन्छ। हाम्रो नेपालमा त साँच्चै सोच्ने नै हो भने त कति राम्रो छ नि, कति राम्रो छ, कति राम्रो छ। घाँस आफ्नै बारीमा छ, जङ्गलैभरि घाँस छ, माटोको उर्वर शक्ति पनि एकदम जहाँमाका अचानक होइन उयोहरू काफलको गेडाहरू निलिएर अर्थात् लप्सीको गेडाहरू निलेर हग्यो भने त्यही त फल्ने सम्भावना हुन्छ। खाएर फालेको आँपको गेडा उम्रेर फल्छ, त्यस्तो खालको ठाउँ छ। र पनि हामीसँग चाहिँ त्यस्तो राम्रो बजार नभएर होला गाह्रो भइरहेछ कि उयो गर्नलाई, सर्भाइभ गर्नलाई। तर यहाँनिर यहाँका बलुवा छ, यहाँको बलुवा अलिकति टिपेर खायो भने पुरा नुनै नुन हुन्छ। हो त्यस्तोमा पनि एकदम धेरै उनीहरूले चाहिँ मेहनत गरेर एकदम धेरै उनीहरूले उयो गरेर फेसिलिटीहरू दिलाएर उनीहरूको जनतालाई, यहाँको सरकारले उनीहरूको जनतालाई गरिरहेछ यार, गरिरहेछ। हेर घाँस बोकिरहेछ, घाँस पानीदेखि लिएर गोठमा जाँदै गरेको होला हाम्रो सर। यहाँ चाहिँ बिस्तारो जानुपर्ने हुन्छ, टक्क एकदम बिस्तारै। यहाँनिर सबैले स्लो गरिरहेको हुन्छ, अनि हामी चाहिँ किन हिट गर्ने भनेर। गाडीको नम्बरहरू देखिनु हुँदैन होला भ्लगमा होइन कि के हो साथी हो? यहाँनिर हेर्नु न, यो अस्तिको पानीले म तपाईँहरूलाई देखाउँछु नि अहिले। 4 किलोमिटर कुदिसकेको छ यार। साथीहरू, अस्तिको त्यो बाढीले सबै यो यतापट्टि छ नि यो दुलो, यो दुलोबाट यहाँ आएर यहाँदेखि मेन बाटोतिर क्रस हुने ठाउँ हो। अनि अस्तिको बाढीले चाहिँ यसरी डुबाइदिएछ क्या सबै, यसरी हेर्नु सब यसरी डुबाइदिएछ। बल्ल बल्ल बनाएर सकेको थियो उनीहरूले, सब यसरी डुबाइदिएको छ। त्यो पिचहरू सब भत्काइदिएको छ कि, सब यिनीहरू सब डुबाइदिएको छ। अनि यता पनि सब भत्काइदिएको छ, यता पनि यति मजाले गेटहरू बनाएको थियो, सब डुबाइदिएको छ। बनाउनु चाहिँ बनाउँदैछ, हेर्नु सब डुबाइदिएको छ। कुन चाहिँ ठेकदारको हो, कम्ता घाटा लागेको छैन। सब गाडीहरू अहिले सबै उता उताबाट चल्छ, यहाँतिरबाट चल्दैन, यस्तो पारिदिएको छ। अनि मैले चाहिँ भर्खरै स्कुटी चाहिँ यो deal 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 टक्क डोर्याउँदै डोर्याउँदै ल्याएर यहाँनिर राखेको छु। अब म जान्छु।
Bluetooth device is ready to pair.
ल अब म जान्छु टक्क। सर र र सारङकोटको सिरेटो गलबन्दी त उड्यो पल्ला छेउ, बाँधन मायालाई गाँठो पारी भनिदेऊ, दुईटा मुठु एउटै पारिदेऊ। होइन त गाइज, के कसो हो? यो पारी म्याडमले के बेचिरहेको छ? यहाँबाट हेरिरहेको छु म, कोला सोला बेचिरहेको रहेछ। म अहिले फर्किँदाखेरि जानेछु त्यहाँ टक्क। सो साथीहरू, यतिखेर चाहिँ म सिटी सेन्टर आइसकेको छु अनि सिटी सेन्टर प्रवेश गर्नेवाला छु। टक्क तपाईँहरूलाई सिटी सेन्टरको एरिया पनि एकचोटि देखाइदिउँ। सो स्यामसङ S26 Ultra पनि आइसकेछ, हेर्नुहोस्। हामीले चाहिँ छुने मात्र हो, हेर्ने मात्रै हो।
अनि दाम हेरेर पनि थाहा भइहाल्छ यहाँनिर हेर्नु 543 भनेपछि आम्मामा 2 लाख भन्नु काम पनि भएन। अब मैले उयो जुन ल्याउनु पर्ने सामान चाहिँ ल्याइनँ रहेछु, अनि त्यही भएर कामै भएन नि, काम नआउने भयो। अब भरेतिर आउनुपर्छ होला फेरि पनि, भरेतिर हेरौँ। माल यहाँ रहेछ यार, तर लास्टै महँगो महँगो छ यार। यिनीहरू त ओरिजिनल पनि होला एकदम धेरै। अहिले याद गर्नुभएको छ, जस्तै कस्तो भने यो सुपर मार्केटहरूले चाहिँ अनि यो जति पनि व्यापारीहरूले चाहिँ उनीहरूले चाहिँ जहिले पनि क्लियरेन्स स्टक राखिरहेको हुन्छ क्या। यहाँनिर यस्तो यस्तो ठाउँतिर यस्तरी क्लियरेन्स स्टक राखिरहेको हुन्छ। त्यो क्लियरेन्स स्टक भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूको दोकानमा चाहिँ होइन म्याद गुज्रिन आँटेको, म्याद सकिन आँटेको, नबिकेको सामानहरू चाहिँ यस्तो ठाउँमा लिएर राखिदिएको हुन्छ होइन। अनि always try to support them, try to support them and pick up from this areas, okay. अनि उनीहरूलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुपर्छ क्या। हामीले पनि, हामी यो जति पनि ग्राहकहरू छौँ नि, हामीले पनि सपोर्ट गर्नुपर्छ उहाँहरूको, किनभने यत्रो ठुलो लगानी गरेको छ अनि त्यहाँदेखि यत्रो धेरै इन्भेस्ट गरेको छ। अनि उनीहरूले चाहिँ यस्तो क्लियरेन्स स्टकहरू अनि टक्क म्याद गुज्रिन आँटेको स्टकहरू यति धेरै फाल्नु भनेको त धेरै घाटा लाग्नु हो नि त। तपाईँले एउटा, मैले एउटा, अर्कोले एउटा, 100जनाले एउटा एउटा पिस लगिदियौँ भने त धेरै पैसा पनि परेन र उहाँहरूको लगानी पनि त सेफ हुन्छ नि त। सो म चाहिँ सिटी सेन्टरबाट बाहिर निस्किसकेको छु। अनि अहिले चाहिँ टक्क एआईले चाहिँ सबै मान्छेहरूलाई विस्थापित गर्न लागिसकेको छ। भर्खरै मैले यो बिल पेमेन्ट गर्दा पनि मैले आफै त आफ्नै तरिकाले आफैले पेमेन्ट गरेर आएको हो। क्यासियर नै चाहिएन त्यहाँनिर, सिस्टम मात्रै चाहियो, क्यासियरले हेर्नै पर्दैन। यसरी एआईले गाडी बोकेको हेर्नु, गाडीले गाडी बोकेको। अरूलाई त यो बाटो एलाउड छैन, मलाई मात्रै एलाउड छ यहाँ। हेर्नु कस्तो डेन्जर लाइट हान्छ है। ओ एडभान्स राइट हानिदिउँ, वान मिस्टेक गेम ओभरवालाको। है यो खाले काम नगरौँ, है यो खाले काम नगरौँ। हिँड छोरो हिँड, ल साइड लाइट बन्द गर, अब हिँड बिस्तारैसँगले। यहाँ त डबल त अस्ति तानेको थियो, सिङ्गल त त्यत्तिकै तानिहाल्छ नि भाइ होइन। ए फेरि सिङ्गल। ल सनसेट हेर्नु सक्नुहुन्छ साथीहरू, पर सनसेट हेर्न सक्नुहुन्छ। यहाँ एकदम बिस्तारो हिँड्नुपर्ने हुन्छ है, बिस्तारो। ओ ल रमाइलो हुँदैछ, यस्तै छ जिन्दगी। चलिरहेको छ दुःख सुख। ल सनसेट हेर्नु। ल मेरो पालो, अब मेरो कुद्ने पालो, मेरो कुद्ने पालो, पर्खी बसे सोलो गरी पालो आउला भन्दै। अब दायो सुलुलुलुलुलु, मेरो कुद्ने पालो, सुलुलुलुलुलु सुलुलुलु, मेरो कुद्ने पालो। कति 7-8 किलोमिटर कुदिसक्दा पनि एक बार ब्याट्री पनि घटेको छैन। नघटिन्जेल त ठिकै छ, घटेपछि चाहिँ गिदी हुन्छ यार। घटेपछि घटेको घटेकै घटेको घटेकै लाटा जस्तो त्यस्तो हुन्छ।
वालेकुम सलाम। बस अल्हम्दुलिल्लाह। यहाँको साउजीले पनि चिन्छ नि हामीलाई। सो म चाहिँ यहाँनिर मामुन भाइहरूको पसलमा आइसकेको छु। अनि यहाँबाट चाहिँ अब माल सामानहरू लिएर जानुपर्ने हुन्छ। थोरै थोरै लिन्छु। अनि भोलि समिराको छुट्टी छ, भोलि उसले नै लिन्छ। टक्क मामुन भाइहरूको पसलमा टक्क आइसकेको छु है त। मामुन भाइ के फलेको छ?
कैसा है?
कुल्लु तमाम?
आप किधर है भाई?
मामुन भाई बहुत हैंडसम हो गया अभी, थोड़ा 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 मट्टा हो गया है?
किधर है यार? आपसे देख के सीख रहा है मैं, आपसे देख के सीख रहा है।
हाँ, थोड़ा मोटा मोटा हो गया।
और
पूरा काम कैसे चल रहा है?
बहुत बहुत अच्छा, अच्छा चल रहा है यार।
अच्छा चल रहा है?
काम में, काम मेरा जिंदगी, काम ही मेरा सब कुछ है।
अरे वाह! ल यसले धेरै गफ दिइहाल्यो मलाई होइन। यस्तै छ यिनीहरूकोमा चाहिँ सब्जीहरू चाहिँ एकदम फ्रेस फ्रेस, एकदम दामी दामी पाउँछ कि। अनि यिनीहरूको चाहिँ मेन कुरो चाहिँ मलाई सजाउने आइटमहरू अनि एकदमै धेरै सफा गरेर राख्छ, त्यो चाहिँ एकदमै धेरै राम्रो लाग्छ मलाई। सो अब म फटाफट सामान लिनेछु अनि त्यस पछाडि फेरि हामी भेट्ने नै छौँ है त। सो अहिले झमक्कै साँझ परिसकेको छ अनि टक्क यहाँ छ मेरो स्पिड ब्याट्रीहरू सबै यहीँ छ। अनि टक्क साँझ परिसकेको छ आकाशबामा चाहिँ। अनि म चाहिँ टक्क
कतै लाग्ला कि, कतै लाग्ला कि, तेरो बाउ पर छ, जा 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 जा। ओ हो त्यतै छ तेरो बाउ। जा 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 जा। रो रो लेस इगी। Don't come here. खानुलाई बसेको? ताल ताल। सुत माथि रुममा गएर आइज। यो चाहिँ केमा बोक्नु हो? प्लास्टिक त
साथीहरू अहिले चाहिँ हामी एक ठाउँ जानको लागि रेडी भइसकेको छौँ। समिरा र म तयारी भइसकेको छौँ। समिरा पनि रेडी भइसकेको छ अनि म पनि रेडी भइसकेको छु। Are you ready Samira?
Yes,
Fully ready?
I need to ready.
Okay okay
Actually, I am not ready,
okay,
but I need to ready. के हो यो के भनेको
ठिक छ ठिक छ। जे भए पनि राम्रो भनेको छौ है। यो सानो बोतलको एउटा पानी बोको, त्यसपछि चल्दिउँ समिरा।
म त बोक्दिनँ ल।
झोला तिम्रो छ त अनि?
झोलाभित्र पानी बोक्छ त।
अनि के बोक्नु?
अट्छ त यो झोलामा पानी?
सानो बोतलको
आउँदैन।
के खानु त्यो झोला? ल्याएर बोक्नु मात्रै हो।
यहाँ पैसा बोक्नु पऱ्यो नि, पैसा।
आम्मा पैसा तसँग ए पैसा, मसँग ए पैसा, पैसै पैसा। त्यसो भन्दाखेरि हामी गरिब दुखी हो, त्यत्तिकै पैसा भन्ने उयो मात्रै गीत मात्रै गाएको है। मेरो चाबी यहीँ छाडौँ ल।
यो के हो बिहान?
ह कुन?
यो के हो?
हँ कुन चाहिँ?
यहाँ एउटा चप्पल किनेर लगाउनु।
हँ तिनीहरू सब्जीहरू अहिले भरे आएर मिलाउँला, अब ढिलो भयो।
उयो फोहोर पर्छ त मेरो चप्पल त।
सो अब यही हो साथीहरू, भिडियो ट्युन गर्दै गर्नु होला। अब हामी चाहिँ एक ठाउँ जाँदैछौँ, तपाईँहरूलाई पनि सरप्राइजै जस्तो भनौँ न। टक्क समिराले उसको चप्पल सफा गर्दैछ। टक्क के गरेको समिरा?
मलाई चप्पल चाहियो, यो चप्पलले त काम दिएन।
ए
यो त्यही पनि बहिनीको चप्पल।
कुन हात्ती छाप चप्पल लाउने?
मलाई जुत्ताहरू लाउनु झ्याउ लाग्छ कि हिँड्दाखेरि।
ल हिँड हिँड छिटो हिँड। ओके गाइज, भिडियो हेर्दै गर्नु होला। अहिले हामी कहाँ जान्छौँ भने तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने नै छौँ। अहिले चाहिँ हामी रुमबाटै निस्किसकेको छौँ है त।
सो अल राइट साथीहरू, हामी चाहिँ बाहिर निस्किसकेको छौँ यतिखेर टक्क। अनि यतापट्टि समिरा हिँडिरहेको छ अनि यतापट्टि म छु। कस्तो लागिरहेको समिरा, कता हिँडेको अरे हामी?
हामी आज कहाँ पुगिन्छ भो, घुम्दै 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 जाँदा नेपालै पुग्न पनि सकिन्छ।
नेपालै पुग्न पनि सकिन्छ भनेपछि कन्फर्म छैन कहाँ पुगिन्छ भन्ने कन्फर्म छैन।
किनभने पासपोर्ट साथमा छँदैछ, टिकट गर्ने पैसा पनि छँदैछ,
अब
पुगिहाल्छ।
पैसाको धमास पो दिन्छ त।
पैसाको त मात्रै होइन, टिकट गर्ने मात्रै त हुन्छ नि त अब जसरी भए पनि। अहिले त कति कति हो टिकट पनि?
तर अहिले टिकट 250 छ होला।
ए त्यसो भए त पुगिँदैन रहेछ नेपाल त।
ए ल, माइला पो आएको छ कि।
त्यो त धेर गइहाल्यो नि। त महँगो
सो सपिङ कार्यक्रम चलिरहेको छ, चिसो चिसो यताउता टक्क। मलाई चाहिँ भरिया बनाइरहेको छ अनि एउटा चिप्स हेरिरहेको छ यहाँनिर। कसले त म? सो यस्तै छ, चलिरहेको छ। यो चाहिँ हाम्रो रुमकै नजिकैको सुपर मार्केट हो। यहाँ चाहिँ प्रायः जस्तो सबै मालहरू मिल्छ टक्क देख्छ। ए
मार्क्स मन पर्दैन। ओहो हो,
सलाम वालेकुम, काम हो रहा है धमाधम।
उयो भयो क्या हो मेरोमा त।
ओके, यिनीहरू
कौन सा वाला है इधर अच्छा चिप्स?
टक्क।
अच्छा वाला कौन सा?
सो अल राइट साथीहरू, हामी चाहिँ यहाँनिर आइसकेको छौँ।
खोइ मेरो फोन
यहाँ छ गोजीमा। अनि यहाँ चाहिँ टक्क यो चाहिँ फलाज हो, बोसले ल्याइदिनु भयो। अनि नलानु नलानु भन्दा पनि बोसले ल्याइदिइहाल्नु भयो टक्क। समिरा, फलाज आएर कस्तो लागिरहेको छ? गुड लागिरहेछ। समिराको यो पहिलोचोटि फलाज हो होइन। अनि अब टक्क हामी चाहिँ प्रतिमाकोमा जाँदैछौँ भन्नुपर्दाखेरि चाहिँ समिराको बहिनी प्रतिमा, हामी टक्क अब जान लागेको है त। सो साथीहरू, अहिले हामी चाहिँ रोड क्रस गरेर पनि यता आइसकेको छौँ। अब यति नयाँ गाडीको के ठोकायो नि?
उता धन्द्रभित्र पसायो।
ए अनि ब्रदर्समा हस्पिटल यहाँ छ टक्क।
बदरसम्म यो हो,
अनि टक्क अगाडि बढ्दैछौँ, ऊ पर पुग्नुपर्ने हुन्छ।
उता पनि छ त बदरसम्म,
सानो ब्रदर्समा हो।
अनि सँगै सँगै बदरसम्म।
समिरालाई कस्तो लाग्यो फलाज?
चाहिँ अब हामीले काम गर्ने चाहिँ अलिक खानसुन एरिया हो नि त।
केएफसी यहाँ चाहिँ।
अनि यहाँ आउँदा चाहिँ अब हामी पहिला दमक बसिन्थ्यो, विशाल मार्केटहरू, नमुना मार्केटहरू जस्तो यहाँ चाहिँ। अनि पर हामीले काम गर्ने चाहिँ परै हाम्रो हामी बसेकै ठाउँ के अरे लाले क्याम्पस मोडहरू जस्तो लालीगढा केटोलको हो नि त हामी बसेको पहिला।
क्याम्पस मोड
कस्तो सुनसान छ नि त हामी बसेको चाहिँ।
यो त्यही रसोई घर यो।
खाना लिएर पकाएर खाने। ल ल ल ल, जे छ त्यही ल्याइदिएको। ल
किन अनि
नखाने नखाने भरे खाऊँ भोलि। ल यता आउनु न, दिदी भेना पनि आउनु भएको छ।
किन मोनिकाको छुट्टी हो आज? आज पनि छुट्टी, भोलि पनि छुट्टी?
सेवारो सेवारो।
सेवारो।
ए सेवारो सेवारो, भोलि पनि छुट्टी हो?
भोलि छुट्टी हो नि उसको, आज हाफ डे, भोलि उसको बुढा छ।
के छ खबर? Half day.
अनि ग्रेभी मन्चुरियन खानु, किनभने आजको उयो हो, फ्रेस हो। नभने फ्लावर भटा नखाने?
यहाँको आजको ऊ चाहिँ मेन स्पेसलिटी होला
के हो त्यो भने?
गोबी।
जहाँ पनि एक एकवटा
मनालिका, के छ खबर?
भेज के खाने
स्पेसलिटी।
आउँदैछौ?
मिक्स भेज,
अँ लु जाऊ, यति दुइटा तिमीले अहिले के भन्यौ ल्याइदेऊ।
भाइको परिचय देऊ त, देऊ न तिमी।
मिक्स भेज एउटा, एउटा ग्रेभी मन्चुरियन, रोटीको साथै सबै एकैचोटि ल्याइदिनु ल।
उताबाट रोटी।
अँ रोटीसोटी सबै एकैचोटि ल्याइदेऊ।
नलजाऊ नलजाऊ।
साँच्चीकै अनि ऊहरू चाहिँ
मेरो त अलरेडी छ बिहा गरेको।
We are new couple.
A we are होइन, they are new couple है।
मेरो
ल उहाँहरू चाहिँ नव जोडीहरू हो, मैले
दे
My wife Monalika Timalsina.
भनिदिइहालेँ। Okay भनेपछि आरामै हुनुहुन्छ दुईजना?
हजुर,
कति
एकदम
एकदम आराम
महिनापछिको भेट हो?
महिनै भएको छैन, 2 महिना।
कस्तो 2 महिना हो?
ठुलो प्रतिमा अस्ति आएको थियो नि त
हामी गएको थियो नि त अस्ति,
होइन मतलब अलिक ल
लङ आज आएपछि
अस्ति मसँग जाँदा भेट भएको थियो।
6 महिना।
5-6 महिना पछि
6 महिना।
भेट भएको नि त।
ए
रमाइलो भइरहेछ।
हजुर, रमाइलो
कसरी
किन
छुट्टी छ, रमाइलो भइरहेछ, आराम रेस्ट मिलिरहेको छ।
विदेश होइन, यस्तो हुन्छ विदेशपछिको यसरी पहिलोचोटि अनि यसो गर्दाखेरि एक खालको अर्कै खालको फिलिङ आउँछ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ। अनि अहिले अब नाइट डेटिङ कता जानुहुने रे दुईजना?
खै कता आज कतै नजानु, यहीँ हो।
यही आउँदैन डेटिङ, आफ्नै रेस्टुरेन्टमा डेटिङ।
होइन उता जानु नि समुद्रको किनारतिर एकछिन
आज चाहिँ आरामले सुत्नुपर्छ,
समुद्रको किनारमा भोलितिर जानुपर्छ।
भोलितिर।
आज रेस्ट गर्नुपर्छ। सुत्या छैन आज दिनभरि पनि सुत्या छैन,
भोलि बिहान
अनि कि यहाँ उयो चाहिँ पाउँछ कि पाउँदैन बिरयानीहरू?
दिनमा पनि नाइटमा पनि
पाउँछ नि नि?
बिरयानी पाउँछ नि, तर फ्राइडे मात्र।
त्यताको यात्रा
ए हो र, अरू दिन पाउँदैन?
ल त्यसो भए सबै आरामै हुनुहुन्छ, काम धन्दा चलिरहेछ।
हजुर, काम धन्दा सबै चलिरहेको छ।
अनि फ्राइड राइस
ल मेरो च्यानल वीरेन भ्लग 30 छ, यसो सब्सक्राइब पनि गरिदिनु। तपाईँहरूको भ्लग आफ्नै भिडियो पनि हेर्नु है त भोलि है त।
हस्, ओके, हस् ल, मैले सब्सक्राइब गरिहालेँ
ओके, तर कहिले आउँछ थाहा छैन।
मोनालिका आउँछ, छिट्टै आउँछ।
अहिले अब
सब्सक्राइब चाहिँ गरेर राखौँ।
मोनालिका अनि अरू दिनभन्दा अलिक खुसी देख्छु त आज।
परेन होइन, त्यो त परिहाल्यो।
बिहानदेखिबाट सबैले मलाई यस्तै भनेर आज सबैजनाले आज धेरै खुसी भइरहेको छ, किन
ए
मलाई मोनालाई र मलाई मम्मीले होइन, एकचोटि त्यो सब्सक्राइब गर्न हो, त्यही भएर पागल।
नगर्नु न।
अरू दिनभन्दा नि अलिक खुसी देखिरहेछ है समीरा मोनालिकालाई। पहिला पहिला समीरा पनि यसरी नै खुसी हुन्थ्यो नि म आउँदा।
अहिले छैन।
अहिले त के बिहानै बेलुकै बिहानै बेलुकै त्यही अनुहार।
तपाईँको बिल्ला
होइन मलाई त हो त नि, अब त्यो पहिला लपरे जस्तो त अहिले त हुँदै हुँदैन कुनै हालतमा।
सो गाइस अहिले हामी चाहिँ यहाँनिर
हुँदैन नि, कहाँ हुन्छ तपाईँको बिहे गरेपछि सिद्धियो।
अँ अँ त्यस्तै खालको खोज्नु भनेको मूर्खता मात्रै हो हुन्न क्या, जस्तो छ त्यस्तै उयो गर्नु।
मोनालिका र प्रतिमाहरू काम गर्ने ठाउँमा आइरहेको छौँ। अनि चारजना हामी भेट भइरहेको छौँ।
के पनिर चिल्ली भन्यो
पनिर चिल्ली खाने?
अनि
लौ
अन्त चाहिँ के खाने, कता खाने?
हामी सँगै खान्छ।
यता चाहिँ मोनालिकाकोमा ज्वाइँ होइन, अनि यता चाहिँ मोनालिका, अनि उता प्रतिमा, प्रतिमाकोमा ज्वाइँ आउनै बाँकी छ भाइ।
उता लगेर जाने हो र? ए उता यी
सरप्राइज दिन अस्ति
आइपुगेको
कहाँ आएर दिनभरि बस्छु भन्नुभएको थियो,
ए बाबा रे
भेना के भएको थाहा छ?
अहिले साँझसम्म आउँछु भनेर फोन गर्नुभएको थियो, म सुतिरहेको सुतै भएछु भने
अस्ति बिहान के भएको भने म सुतिरहेको थिएँ, अनि म उठेँ, यसरी हेर्छु त दुईजना मस्त कुरा गरिरहेछ। फेरि हेरेँ, म सपना जस्तो लाग्यो।
म त अनि निन्द्रामा।
अनि भेना आएको, अनि त्यसो त पुलुकै मान्छे निधाए
खै त न्यु सब्सक्राइबर
ओ वासरुम यहीँ रहेछ नि त
कस्टमरले पुरा कम्प्लेन गर्दैछ यता। आज नयाँ कस्टमर आइरहेछ, कम्प्लेन गरिरहेछ यहाँ।
आफ्नै आफ्नै के भन्छ
फर्स्ट टाइम
हेर न कपाल कस्तो छ। नेपाली।
नेपाली
फोन गर्नुभयो, फोन गर्दाखेरि त सरप्राइज दिन यहीँ आइपुगिसक्नु भएछ, समोसा खान लाग्नु भयो थियो,
मैले करेन्ट लिएको थिएँ तर दुइटा मात्रै पुग्दैन नि।
ए बाबा रे
सरप्राइज दिन म यहीँ आइपुगिसकेँ भन्नुभयो फोन गर्नुभयो।
बाबा सर्भिस हुँदैछ यहाँनिर
अनि धन्यवाद।
अनि कस्तो कस्टमरकै अगाडि गर्दै टिस्युले
टक्क।
अँ यसै गर्नु अनि हातको उयो लाग्छ नि त।
पुछेको।
ल सर्भिस भइसक्यो।
आया गाह्रो
कस्टमर
आफ्नै होटेलमा कस्टमर भएर बसिरहेको छ।
रमाइलो पो हुन्छ है आफ्नै होटेलमा त।
मोनालिका के के गर्छ हौ तिमी?
दिदीको पनि एकचोटि कस्टमर हुन गयो कि पैसा नतिरिकन
कहिले हो?
अँ दिदी गरेछ भने गएको बेला कि त
ए ल बवाल हुँदो रहेछ है यहाँ चाहिँ।
ए तपाईँको
दाम चाहिँ कति हो थाहा छैन तर बवाल।
आज चाहिँ हाम्रो दुईटा भनेको छ यता, दुईजना जोडी यता
50-50।
ल
हुनुहुन्छ, मोना मिस यता,
ल
प्रतिमा मिस चाहिँ छुट्टिनु भएको छ।
ल हाम्रो प्रतिमाले सर्भिस गरिसकेको छ। अब हामी चाहिँ खान लागेको।
हेर हौ, मलाई चाहिँ 5-10 दिन जस्तो भइसक्यो घाँटी कस्तो कस्तो।
यो गाँसमा
केमा खानु स्टिल डाइरेक्ट मुखमा।
बोतल डाइरेक्ट स्टिलको सिसाको नभए खाने मलाई बोतल।
माया भन्ने चिज चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है।
आऊ हेलो।
So Manchurian first bite. Wow,
प्रतिमा पनि बसेपछि एउटा फोटो खिच्न लाउनु हुन्छ सबैजना।
ऊ यहाँ बोलाउँदै हुन्छ उसलाई।
जस्ट wow. ल
उता उसलाई
ल के छ नयाँ खबर?
बोलाउनु बोल्नु नि ज्वाइँ त बोल्नु।
अब ए आमा, ए आमा, बिजी छैन,
टिस्यु ल्याउनु भन एउटा, भन टिस्यु।
हातैले खान्छु म चम्चीले के खानु।
हातैले खानु ठिक छ रहेछ।
कागती आएको हो, यसो तान्नु त एउटा, पाना त एउटा, गर्नु त एउटा पास गर्नु।
के झाडु जैसा आइसकेको।
सर्वे
रमाइलो भइरहेको छ, मिठो भइरहेको छ। आज अचानक भाइ पनि भेटिहाल्नुभयो। हामी चाहिँ अचानक हिँड्दा हिँड्दै यता आइपुगेको।
हजुरहरू यता कतै ओमानमा हुनुहुन्छ भने रसोई घर भिजिट गर्नुहोला।
सबैजना रसोई घर आउनु होला।
आपको पनिर चिल्ली, मन्चुरियन, आपको कुछ भी भेज आइटम, पनिर आइटम यहाँ सबै मिल्छ।
मन्चुरियन, त्यस पछाडि
नजिक हुनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला, साह्रै राम्रो छ रसोई घर।
रसोई घर। ओके ओके।
आमामा
धन्यवाद।
सो अब हामी खानातिर लाग्छौँ है त। पानी ए।
खरसाङ जाने हो?
सो अलराइट, अहिले हामी चाहिँ टक्क
कहाँ हो खसराङ भने? ए खसराङ न फसराङ हो जाउँ सुरु।
के हो फसराङ भनेको?
कहाँ हो खसराङ भने?
के हो?
जाउँ न हेर्न, के हो, जाउँ न त, जाउँ एकचोटि हेर्न जाँदैमा के हुन्छ, जाउँ जाउँ।
कहाँ छ गङ्गा दाइहरूको चाहिँ? ए नेपाली रेस्टुरेन्ट।
के बन्द होला भनेको, के फरक होला बुझाउ न यो।
अहिले बुझाइदिनु।
मेरो कपाल।
यहाँनिर
सो अहिले चाहिँ हामी प्रतिमाहरूको रुममा आइसकेको छौँ। प्रतिमा यहाँ छ टक्क। के छ तिम्रो खबर?
एकदम ठिक छ, बदलिएको छ अब यस्तै छ।
ए ल
प्रतिमा बस्नु च्यापेरी बस्छु, बस बस्छु बस्नु बस्नु त्यहाँ त्यो पोखी होइन,
गुन्डा स्टाइलले दियौ त अनि। ल यहाँ हामी बसिरहेको छौँ। अनि ब्रो
त्यहाँ बस्नु, मैले झर्दैन बस्छु।
पूजा आजामा लाग्नु भएको छ।
पूजा आज
मनालिका हेर्दैछ साइडबाट।
ए मेरो त बुढोलाई गर्नु पर्यो भन्दै थियो।
सरम भन्ने चिज त छैन छैन मान्छेमा, अलिकति पनि छैन ल।
अहिले के को छ र म अनि खानुपर्छ नि कहिलेकाहीँ।
ए अनि
कुन देउताको धुप बाल्दै हुनुहुन्छ?
रोयल देउता, रोयल देउता।
यो चाहिँ मनालिकाले चाहिँ यहाँ साह्रै राम्रो ब्युटिफुल बनाएको रहेछ।
Make your make your
यो सबैले यो
कहाँबाट स्टिकर
priority.
ए टेबुमा कहिले के के गर्छ गर्छ।
make yourself the first priority, first हो।
सो हामी चाहिँ अब फर्किँदैछौँ। सो अहिले हामी चाहिँ फर्किरहेको छौँ टक्क रुमतिर, निन्द्रा पनि लागिरहेको। सो फिलहालै हामी चाहिँ रुम आइसकेको छौँ अनि निन्द्रा एकदम लागिरहेको छ। अब चाहिँ रुम गएर सुत्नुपर्ने हुन्छ। सुत्नुपर्ने हुन्छ होइन समिरा?
अनि
के भयो?
सादाउनु खोज्यो।
समिरालाई छादाउनु खोज्यो अरे। अस्ति छ यहाँ अब टक्क रुममा जाँदैछौँ। लिफ्टबाट पो गइदिउँ कि के हो?
म त जाँदिनँ।
आउँदैछ तल लिफ्ट, टक्क आइसक्यो टक्क। अब गइन्छ सर। आइभयो। सो अलराइट साथीहरू, अहिले चाहिँ हामी टक्क घुमेर पनि आइसकेको छौँ। अनि यतिखेर चाहिँ तपाईँहरूलाई पनि थाहा भइसक्यो हामी कहाँ गएर आएको भनेर। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी दिन नभुल्नुहोला। अनि फेरि तपाईँहरू यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ पनि दिनुहोला।
र समिरा, कस्तो भयो त एक ट्रिप हाम्रो?
दामी दामी।
दामी भयो नि त? ओके, ल सबैजना हाम्रो साथीभाइहरूलाई बाई बाई गरिदियो, गुड नाइट गरिदियो।
भमिट आउनु खोजिरहेछ। Bye bye, good night.
Okay everyone, ल सबैजनालाई बाई बाई। सबैजनालाई धेरै धेरै सम्झना छ। अनि आजभोलि चाहिँ अलिक बिजी स्केड्युलले गर्दाखेरि डेली भ्लग चाहिँ ल्याउन सकेको छुइनँ, बट 15 दिन 15 दिनमा म तपाईँहरूलाई ल्याउने प्रयास गरिरहेको छु। अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ, हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ भन्दै bye bye, take care everyone,